आज हामीले काठमाडौँ केन्द्रित आन्दोलनको सन्दर्भमा केही व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेका छौँ। आज हामी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय उपाध्यक्ष भीमबहादुर थापालाई केही प्रतिक्रिया लिन चाहेका छौँ। खास गरिकन सङ्घीयताको विरोध किन गर्नुपर्ने आवश्यकता छ र सङ्घीयता विरोधी आन्दोलनको फिल्डवर्कको सन्दर्भमा उहाँले जनताबाट के कस्ता प्रतिक्रिया पाउनुभयो, ती विषयसित केन्द्रित रहेर हामीले यहाँ केही प्रतिक्रिया प्रस्तुत गर्न गइरहेका छौँ।
म 1980मा जब 79 सालमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको स्थापना भयो, त्यसपछि 1980मा, 80 होइन 89मा सङ्गठनको सुरुवात तीव्र रूपमा अघि बढेको थियो। त्यसपछि कुलबहादुर थापाको, उनी पहिले सङ्गठित भइसकेका थिए, उनको प्रभावबाट एकै ठाउँ नोकरी गर्ने भएको हुनाले उनको प्रभावबाट मूल प्रवाह अखिल भारत नेपाली एकता समाजमा आकर्षित हुने कुरो भयो र त्यसपछि 1991बाट पार्टीलाई नै समर्थन गर्नुपर्छ, मसाललाई नै यसको ऊ मसाल हो, मसाललाई नै समर्थन गर्नुपर्छ भन्ने कुलबहादुर थापाकै आह्वान अनुसार मलाई पनि राम्रो लाग्यो र त्यसपछि त्यसमा यो नेपाल कम्युनिस्ट पार्टी मसाललाई पनि समर्थन गर्दै र त्यसको समर्थक ग्रुपमा प्रवेश गरेर अघि बढ्यो। म मूल प्रवाह अखिल भारत नेपाली एकता समाजमा म 1989बाट म सङ्गठनमा लागेको हो र म पहिला एरिया समितिमा सङ्गठित भएको हुँ। त्यही गर्दै गर्दै अहिले म केन्द्रीय समितिसम्म पुगेको छु र केन्द्रीय सदस्य हुँ। र मेरो क्षेत्र त मैले भनिसकेँ, मेरो क्षेत्र मध्य उत्तर भारत क्षेत्रीय समिति हो। 1975 को मार्च महिनामा रोजीरोटीको समस्याको समाधान गर्नको लागि म इन्डियाको चेन्नई भन्ने ठाउँमा पुगेको थिएँ र डनलप कम्पनीमा मेरो बाउले त्यहाँ नोकरी गर्नुभएको हुनाले उहीँको बदलामा म उहाँ चौकीदार हुनुहुन्थ्यो, म अपरेटरमा काम गरेर 1900 होइन 2009 सालसम्म त्यस डनलप कम्पनीमा कार्यरत भएर म नोकरी गरेँ। अहिले मेरा छोराहरू दुई भाइ बाहिर छन् र एउटा यहाँ छ र एउटा छोरी हो, एउटा छोरी र छोरा, एउटा छोरा मेरो लगभग एउटा जुन 2024 जुन 30 गते सर्पले टोकेर देहान्त भएको हो र अर्को छोरी बेङ्गलोरमा यही 2024 को अगस्तमा उसको पनि देहान्त भयो। र अहिले मेरा साथमा तीन भाइ छोरा मात्रै र अरू नानातिनाहरू, अरू परिवार, सब परिवार साथै मेरो श्रीमती हुनुहुन्छ। यो सङ्घीयताको विरोध किन गर्न परेको हो भने सङ्घीयता भनेको चिज तीन चिजको लागि हुने भएको हुनाले हाम्रो देशमा त्यस्तो किसिमको अवस्था एक छुट्टिन लागेका राज्यहरू अलग अलग हुन लागेको, एक अर्काको अधीनस्थमा परेको र एक त्यहाँ द्वन्द्व भइराखेको, यी तिनवटा चिज को ऊ भएको कारणले गर्दा त्यस्तो किसिमको हाम्रो देशमा त्यस्तो किसिमको त्यो प्रमाणहरू देखा नपरेको हुँदाखेरि यो देशमा सङ्घीयताको आवश्यक होइन।
भन्ने हाम्रो ठहर छ भने यो संघीयतालाई यो सीमित व्यक्तिहरूले भारतको दबावमा यो देशमा लागू गरेका हुन्। त्यस कारणले गर्दाखेरि यो संघीयतालाई नफालेसम्म र खास गरेर जो प्रादेशिक राज्यहरू या सातवटा राज्यहरू सञ्चालन भइराखेका छन् तिनीहरूलाई निस्तेज नगरेसम्म यहाँ जनताकोमा विकास पनि हुनेवाला छैन र आर्थिक पनि समृद्धि हुनेवाला छैन भन्ने मेरो भन्दा पनि मूल प्रवाहको पनि त्यही ठहराइ छ। जब हामीहरूको केन्द्रीय समितिको बैठक बस्यो यो 8 गते, फेब्रुअरी 8 गते, फेब्रुअरी 8 2025मा जब केन्द्रीय समितिको हाम्रो बैठक बस्यो, त्यो बैठक बसिसकेपछि अहिले यो संघीयताको विरुद्धमा जान पर्छ भन्ने त्यहाँ लहर चलेको छ र आफ्नो कार्यक्षेत्रमा पनि बैठकहरू बसाल्ने संघीयताको विषयमा सम्भव भएसम्म एक महिना पहिल्यै जाने, सम्भव नभए पनि आन्दोलनमा उपस्थित हुने भन्ने विषयमा व्यापक रूपमा अभियानै चलेको छ। र अर्को कुरो हामीहरूले फेरि यो आर्थिक सहयोगको बारेमा के गर्यौँ भने हामीहरूले त्यहाँ यहाँ केन्द्रीय समितिले राष्ट्रिय जनमोर्चा अथवा मसाल केन्द्रीय समितिले पनि यहाँबाट हामीलाई कोटा निर्धारित गर्नुभएको थिएन। हामीहरूले के गर्यौँ भने स्व इच्छा बोल्ने क्रम जारी भयो र हामीहरूको त्यही बैठकपछि फेब्रुअरी 9 गते हामीहरूले एउटा भेला राखेका थियौँ र त्यसमा हामीहरूको त्यता दुईटा क्षेत्रका दिल्ली क्षेत्र र चण्डीगढ क्षेत्रका जनताहरूलाई जम्मा गरेका थियौँ र त्यहाँ साथीहरू व्यापक बोल्ने काम भयो र केन्द्रीय सदस्यहरू पनि बोल्ने काम भयो र हामीहरूको लगभग त्यही प्रशिक्षणमै हामीहरूको व्यापक आर्थिकहरू उठ्ने काम भयो र हामीहरूले फेरि गइसकेपछि क्षेत्र क्षेत्रमा पनि आफ्ना कार्यक्षेत्रहरूमा पनि हामीहरूले त्यो प्रक्रिया लगभग एरियासम्मै हामीहरूले पुर्याएका छौँ र म मेरो क्षेत्रको जिम्मा मध्य उत्तर भारत क्षेत्र हो र त्यहाँ पनि मैले जिल्ला समितिको बैठक र क्षेत्रीय समितिको बैठक राखेर यी सबै तयारी गरेर यतातिर आउने साथीहरूलाई पनि निर्धारण गरेको छ भने म यो आन्दोलनलाई मैले पनि सहयोग गरेर एक महिना म पनि जान्छु भनेर केन्द्रीय समितिको बैठकमै बोलेका थिएँ र त्यही अनुसार त्यसलाई व्यावहारिक रूप दिनको लागि म अहिले यहाँ आएको छु। हामीहरू 25 को 10 बजेतिर म यहाँ आइपुगेको हुँ, फागुन 25 को। त्यसपछि 26 गतेबाट हामीहरू फिल्डमा जाने काम भइराखेको छ र हामीहरू एक दिनमा लगभग 400-500 जनतासीमा हामीहरू भेटीघाटी गर्छौँ र त्यसमा अधिकांश जनताहरूबाट सङ्घीयता फाल्नुपर्छ र यो प्रादेशिक सङ्घीयताले त हामीलाई उठ्न बस्न खान पनि गतिलेरी खान पनि दिएको छैन भन्ने प्रक्रियाहरू उनीहरूको छ भने हामीहरूले त्यसमा विरोध गर्नेहरू यदा कदा हामीहरूले भेट्टाउँछौँ। र यहाँ एउटा विडम्बनाको प्रश्न के छ भने यहाँ जो राजावादी भनेर हल्लाखल्ला गरेका छन् तर हामीहरूलाई त्यस्तो लाग्दैन। त्यहाँ म राजावादी पक्षको हुँ र यो गणतन्त्रलाई फाल्नुपर्छ र यो सङ्घीयतालाई नै फाल्नुपर्छ भन्ने व्यक्तिहरू त्यस्तो देखिन्न। र कतिपय हामी पनि राजा यो सङ्घीयताका पक्षधर हौँ, हामी राजावादी हौँ भन्ने भेटिए तापनि उनीहरू त्यस्तरी प्रशस्त मात्रामा देखिँदैन। अब युग दर्शन मार्फत त मैले के भन्न चाहन्छु भने युग दर्शनले जो अहिलेसम्म भूमिका खेल्दै आएको छ, भूमिका खेल्दै आएको छ, त्यसलाई अलि अघि सुदृढ गर्दै अघि बढाउनु पर्छ र जति जति गर्न पर्ने हो त्यति हुन नसके पनि हामीहरूले व्यापक रूपमा जनताहरू समक्ष हामीहरूका राजनीतिक पक्षहरू, विभिन्न व्यवहारिक पक्षहरूलाई अघि बढाउन पर्छ र हाम्रो पार्टीको राजनीतिक लाइनलाई अघि बढाउन पर्छ। मेरो दुई शब्दहरू यहीँ टुङ्गाउँछु।